सो आज चाहिँ म रिभ्यू गर्दैछु मुभी मेडेलियन। मेडेलियन। अलिकति इङ्ग्लिस शब्दको उच्चारण स्पष्ट आएन भने मलाई माफ गरिदिनु होला, किनकि इङ्ग्लिस मेरो त्यस्तो वाउ छैन। सो यो मुभी चाहिँ एउटा कोलम्बियन मुभी हो र यो मुभी चाहिँ एमाजोन प्राइममा छ। अब म यहाँ के हेर्दैछु भने तपाईँहरूलाई थाहा छँदैछ, म नोट हेर्दैछु, किनकि मैले यत्तिकै त दिमागमा आउँदैन, नोट त लेख्नै पर्छ। सो यो मुभी चाहिँ एमाजोन प्राइममा तपाईँले जुनै पनि ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ, English, Spanish, France, Colombian, Hindi, होइन, जुनै पनि ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ। भइसक्यो ओरिजिनल ल्याङ्ग्वेजमा हेर्नु होला, सबटाइटल सहित क्यारेक्टरसँग चाहिँ कनेक्ट हुन सकिन्छ यदि हामीले ओरिजिनल ल्याङ्ग्वेजमा हेऱ्यौँ भने। यो चाहिँ एउटा फिक्सन फिल्म हो जुन चाहिँ इन्सपायर छ अमेरिकन एउटा टिभी सो जसको नाम चाहिँ एन्टोरेज भन्ने छ। यो टिभी सोबाट चाहिँ इन्सपायर भएर बनाएको यो मुभी हो र यो मुभी चाहिँ कमेडी र एक्सन जनरमा छ यो मुभी, होइन। र यो मुभीको स्टोरीमा चाहिँ हामी देख्छौँ एकजना रेडा भन्ने मान्छे जो चाहिँ एउटा बक्सिङ ट्रेनर हुन्छ। उसले चाहिँ एउटा ट्रेनिङ सेसन चलाइरहेको हुन्छ र उसको एउटा भाइ हुन्छ जसको नाम चाहिँ ब्राहिम हुन्छ। उसको खास भाइ चाहिँ दुईजना हुन्छन्, बट जो कान्छो हुन्छ उसको नाम चाहिँ ब्राहिम हुन्छ। ऊ चाहिँ एउटा सोसल मिडिया इन्फ्लुएन्सर हुन्छ र ब्राहिम चाहिँ एउटा नार्कोस कल्चरको एकदमै ठुलो फ्यान हुन्छ, जुन चाहिँ कोलम्बियाको एउटा ग्याङको नाम पनि हो नार्कोस भन्ने। र नार्कोस कल्चरको चाहिँ ऊ एकदम ठुलो फ्यान हुन्छ। त्यसमाथिबाट ऊ पाब्लो एस्कोबार उसको चाहिँ ठुलो फ्यान हुन्छ जो ब्राहिम चाहिँ। र ऊ पाब्लोको फ्यान भएकोले गर्दाखेरि चाहिँ उसले आफ्नो नाम पनि पाबिलो राखेको हुन्छ। र उनीहरू चाहिँ फ्रान्समा बस्ने हुन्छन्, पेरिसमा बस्ने हुन्छन्। र एक दिन चाहिँ ब्राहिमको किडन्याप गर्छ कोलम्बियाको ग्याङले र रेडले चाहिँ उसको अर्को भाइसँग मिलेर चाहिँ कोलम्बिया गएर आफ्नो भाइलाई छुटाउने भनेर उनीहरू जान्छन् कोलम्बिया। त्यहाँ पुगिसकेपछि उनीहरूले चाहिँ त्यो नार्कोसको हेडको छोरा जो चाहिँ डन हुन्छ, डन नाचो हुन्छ उसको नाम, र उसलाई किडन्याप गरेर लिएर आउँछन् र एउटा भिडियो बनाउँछन् र भिडियो बनाएर उसको बाउलाई चाहिँ पठाइदिन्छन् सोसल मिडियाको थ्रुबाट। पछि जब त्यो भिडियो रिलिज भइसकेपछि थाहा हुन्छ कि उसको भाइको जुन रेड हुन्छ, रेडको भाइ ब्राहिमको चाहिँ किडन्याप भएकै हुँदैन र उसले चाहिँ सोसल मिडियाको इङ्गेजिङ बढाउनको लागि मात्र मेरो किडन्याप भयो भनेर हावामा फैलाएको हुन्छ। र त्यसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ डन नाचोको किडन्याप गर्छन् र किडन्याप गरिसके पछाडि जब उनीहरूलाई थाहा हुन्छ उसको भाइको किडन्याप भएको थिएन भनेर, र त्यस पछाडि चाहिँ के हुन्छ त त्यहाँदेखि मुभी एकदमै धेरै इन्ट्रेस्टिङ छ। र मुभीको स्टोरी त एकदमै सिम्पल छ। किडन्याप भएको भाइलाई बचाउन गएर बचाउन जान्छ, जसले चाहिँ मेन गुन्डाको छोरोलाई किडन्याप गरिदिन्छ, बट पछि थाहा हुन्छ उसको भाइ किडन्यापै भएको थिएन भनेर। र उसको छोरालाई किडन्याप गरेकोले गर्दा त्यो गुन्डाले चाहिँ के के गर्छ त, होइन, कसरी चाहिँ रिभेन्ज लिन खोज्छ भन्ने कुरालाई लिएर मुभी छ। Movie full on action pack movie छ, हल्का कमेडी पनि छ, अब सिनेमाटोग्राफीहरू पनि एकदम राम्रो छ। स्टोरी त्यस्तो खतरा खालको छैन, सिम्पल छ, बट मुभी इङ्गेजिङ छ। एमाजोन प्राइममा एभाइलेबल छ, वान टाइम वाच छ, सो गो एन्ड वाच।